हेलो एभ्रिवान, सेवा र नमस्ते, गुड मर्निङ। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। 2 दिन भइसक्यो होइन गाइज, मौसम खुल्ला कि खुल्ला कि भनेर, तर खुलेन। आज पनि कालै छ होइन, त्यही पनि अब अति भइसक्यो, त्यही भएर म चाहिँ निस्किँदैछु होइन। अहिले चाहिँ ठ्याक्कै 7 बज्न आँटेको छ। अब कहाँ निस्किन्छौँ के गर्छौँ अहिले हामी रोडमा पुगेपछि थाहा हुन्छ होइन गाइज। त्यही अब प्लान बनायो, मौसमले साथै दिइराखेको छैन। हेरौँ अब गाइज के हुन्छ यता, कहाँ पुगिन्छ। र अहिले बाटोमा गफ गर्दै जानुपर्छ। अब यहाँ हिँडिराखेको बाटोमा चाहिँ म भिडियो बनाउँदिनँ होइन, अलिकति नयाँ बाटो पुगेपछि म भिडियो बनाउँछु है त गाइज। ल एकछिनमा भेटौँ है त। अब स्टार्ट भयो है त जोर्नी गाइज। ल टक्कसँगले। ल साथीहरू, हाम्रो चाहिँ यात्रा सुरु भइसक्यो होइन। टक्कसँगले दाजुभाइ अब निस्किसकेको छौँ। कहाँ जान्छौँ अब हेर्दै जाउँ है त गाइज, हामी सल्लाह गर्दै जान्छौँ टक्कसँगले। क्यामेरा अड्याउने नभएर बिजोग छ गाइज, अब अहिले चाहिँ हातैले गर्नु परिरहेछ। ल अब माथि पुगेर भेट्नुपर्छ है त। ल साथीहरू, हामी चाहिँ फाइनल्ली कमल पुलमा आएर विश्राम गरेको छौँ होइन, हाम्रो पहिलो स्टप। र हामीले अब कहाँ जाने के गर्ने भन्दा भन्दै हाम्रो निर्णय चाहिँ आज 87सम्म पुग्ने हाम्रो प्लान भयो होइन। अनि अब हामी चाहिँ त्यहीँनिर जाँदैछौँ र अहिले चाहिँ हामी पहिलो विश्राम होइन, यहाँनिर दामी भ्यू हेर्दै खोलाको चिसो खाँदै हामी यहाँनिर रेस्ट गरिराखेको छौँ होइन। र यस्तै हुन्छ क्या, अब अहिले पनि पानी पर्ला पर्ला जस्तो खालको मौसम त भइरहेछ होइन गाइस। त्यही पनि अब के गर्नु हो, 2 दिन 3 दिन भइसक्यो भिडियो नहालेको होइन। अब भिडियो त हाल्नु पऱ्यो होइन, तपाईँहरूलाई यसो भिडियो त हाल्नु पऱ्यो भन्ने तरिकाले जे होला होला पानीले भिजे पनि भिजौँ भनेर तरिकाले चाहिँ टक्क हामी हिँडिराखेको छौँ है त गाइज होइन। अब बाटोमा खिच्दै जाउँ भन्दाखेरि अब क्यामेरा होल्डर छैन मसँग होइन, त्यही भएर एकछिन यसरी बिसाएको बेला म खिच्दै जान्छु होइन। र खाली ठाउँमा पुगेपछि चाहिँ म आरामसँगले गर्छु। यसरी रोडमा भ्लग बनाउँदै हुनुहुन्छ भने चाहिँ एकदम हामी जस्तो साइडमा आएर बनाउनु होला होइन, यो पहेँलो रेखाभन्दा यता साइडमा आएर भिडियो बनाउनु होला। र त्यही हो गाइज, अब हामी निस्किन्छौँ है त। हामी अब कहाँनिर नेक्स्ट स्टपमा भेट्नुपर्छ है त। भाइ कस्तो फिल भइरहेछ अहिलेसम्म? के भयो साइकल हो अहिले चाहिँ के भएको? म पनि अब सिट हल्का बढाउनु पऱ्यो गाइज। ल ल साथीहरू, हाम्रो दोस्रो स्टपमा आइसकेको छौँ हामी। यहाँदेखि चाहिँ अब हामी महेन्द्र राजमार्गलाई छोडेर यता माथिको रोडमा जान्छौँ। यो चाहिँ टक्क अहिले 87 जाने गेटमा छौँ होइन। अब चाहिँ हामी बोल्दै बोल्दै गफ गर्दै जान्छौँ है त गाइस। भाइको चाक दुख्यो अरे, भाइ बसिरहेछ त्यहाँनिर। बानी छैन नि त, म त अलिअलि अस्ति यसो डुलेँ, भाइको चाहिँ अब हिलो त गाइस गिद्दी हानिरहेछ हो। मोटर गार्ड लगाइएको छैन कि, सबै हिलो हिलो लागेर चाहिँ। ल अब गफ गर्दै जानुपर्छ, जाउँ भाइ बिस्तारै बोल्दै बोल्दै जान्छु गाइस। म अब छिटै, अब कति 4.5 किलोमिटर त रहेछ, के भन्छ अब म छिट्टै उयो किन्छु है त गाइस, के भन्छ मोबाइल होल्डर यार, लास्टै अप्ठ्यारो गर्ने रहेछ मोबाइल होल्डर नहुँदा त, के नभएको नभएको जस्तो हुने रहेछ। त्यही पनि अब चाहिँ यसरी मैले जस्तो चाहिँ ट्राई नगर्नु होला तपाईँहरू बिजी रोडतिर। म त यहाँनिर अहिले माथि जाने बिहान बिहानै हुँदैन, खाली हुन्छ र मात्र मैले यसरी ट्राई गर्दैछु, कृपया तपाईँहरूले ट्राई नगर्नु होला होइन। ए हो क्या गाइस, साइक्लिङ गर्नुको फाइदा हेर्नु, अब शरीरको लागि पनि राम्रो होइन, यसो घुम्नु पनि पाइने, आफ्नो लागि कन्टेन्ट पनि हुने होइन, धेरै फाइदा छ है गाइजहरू। 87 टोल अरे यता फेरि, मलाई चाहिँ थाहा थिएन है। त्यो फाइदै फाइदा छ साइक्लिङको होइन सङ्गम भाइ? गर्मी भयो टोपी नै निकालिदिएको, सेफ्टी हो नि फेरि, टोपी त लाउनुपर्छ है गाइस। यदि तपाईँहरू लङ ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ टोपी लाउनु होला, चस्मा लाउनु होला, सेफ्टी गियरसँगै हिँड्नुपर्छ। त्यही हो गाइस होइन। म पुरै अब लङ टुरको लागि प्रिपेयर गरिराखेको छु क्या, त्यही भएर मैले अहिले चाहिँ सर्ट राइडहरू गरिरहेको छु। सर्ट भन्दा पनि आज त राम्रै हुन्छ जस्तो छ, हाम्रो 30-35 किलोमिटरको सफर होला जस्तो छ आज अलराउन्डमा चाहिँ। त्यही पनि यो यति होइन, मलाई चाहिँ अझै लङ राइड हान्नु मन लागेको छ गाइजहरू होइन। यसो बाटोमा हामीलाई भेट्नुभयो भने यसो पानी सानी दिएर सपोर्ट पनि गर्नु सक्नुहुन्छ है हामीलाई। आयो, हामीलाई तपाईँहरूले स्पोन्सर गर्नु सक्नुहुन्छ मलाई गाइज होइन। तपाईँहरूले जे स्पोन्सर गर्नुभयो भने हुन्छ होइन। स्पोन्सरको एकदम खाँचो छ यार गाइज मलाई। जे तपाईँको कपडा पसल छ भने कपडै स्पोन्सर गर्दा पनि भयो, पानीको पसल छ भने पानी नै स्पोन्सर गर्दा पनि भयो, जे गर्दा पनि भयो है गाइज। टक्कसँगले होइन मलाई हेल्प पनि हुने, म यसो हल्का प्रमोट पनि गरिदिन्छु तपाईँहरूको प्रोडक्टहरू। एकअर्काले साथ सपोर्ट गरौँ है त गाइज। ल ए मेरो हातै दुख्यो यार, अब हात छोडेर कुदाउँ भन्दाखेरि हामी प्रोफेसनल होइन, भर्खर सिकिँदैछ, त्यही भएर त्यस्तो काम चाहिँ नगरौँ गाइज होइन। त्यही हो, दामी बिहानको नजारा हेर्दै हेर्दै हिँडिँदैछ। अब चाहिँ हामी टक्क होइन मोबाइल राखेर हिँड्नुपर्ने हुन्छ, किनभने यहाँनिर बिहान बिहानै फेरि हामीले फ्रीमा गणेश देवताहरू पनि देख्न सकिन्छ कि गाइस। हामी अलिक चनाखो भएर राइड गर्नुपर्ने हुन्छ। मैले देखिहालेँ भने तपाईँहरूलाई पनि देखाउँछु है त गाइस। ल एकछिनमा भेटौँ, मेरो हात गलो यार। आइ गाइजहरू हामी चाहिँ फाइनल्ली यो ठाउँमा आएको छौँ। के भन्छ यो ठाउँलाई मैले त बिर्सेँ यार। समामा के भन्छ यो ठाउँलाई? लप डाँडा, लप डाँडा। जे होस् यहाँनिर आएको छौँ होइन। अब पानी पिउनु पर्ने हुन्छ, टक्कसँगले पानी पिउँछौँ अनि हामी फेरि एकछिन माथि पुगेर फर्किन्छौँ। भाइ पानी पिउन अनि ल अब यहाँ हामी एकछिन विश्राम गऱ्यौँ। अब हामी सर एकछिन माथि जान्छौँ होइन, सतासी धाम पुगेर सर फर्किन्छौँ है त गाइज। ल अब टक्कसँगले माथि पुगेपछि भेट्नुपर्छ। ल साथीहरू हामी चाहिँ फाइनल्ली ठ्याक्कै 1 घन्टामा घरदेखि सतासी धाम आइपुग्यो होइन। टक्क हामी चाहिँ यहाँ रेस्ट गरेर बसिरहेछौँ। ठ्याक्कै बल्ल आइपुग्यो हामी भर्खरै। अहिले त धेरै चेन्ज भइसकेको रहेछ सतासी पनि। यतापट्टि धाराहरू पनि बनिएको रहेछ खतरा। सङ्गम भाइ कस्तो फिल भइरहेछ?
ओभर गलियो।
गले होइन, चाक चाहिँ कतिको दुख्दै? ल झिङ्गाले कस्तो डिस्टर्ब गरेको क्यामेरामा। ल हामी एकछिन बसेर अब रिटर्न हुन्छौँ टक्क। दामी रहेछ तर जस। के हो तपाईँले साइकल कुदाउनु थाल्नुभएको? 2 वर्ष भइसक्यो है। कता कता पुग्नुभयो साइकलमा?
साइकलमा माथि पहिला ताप्लेजुङमै घुम्यो, अनि माथि इलाम खुकुरी, माथि उता कलकत्ते, ममाई गाउँपालिका।
भ्याइसक्नुभयो है? हाम्रो दाइ चाहिँ हुनुहुँदो रहेछ बिर्तामोडबाट साइक्लिस्ट। आज यहाँनिर भेट भयो। हामी त नयाँ हो, भर्खर सिक्दै गरेको। दाइको त अलरेडी 2 वर्ष भइसकेको रहेछ। बिस्तारै बिस्तारै हामी पनि अपडेट गर्नुपर्छ। अहिले हाम्रो साइकल ट्राई हान्दै हुनुहुन्छ। यता दाइले चेक गर्दै हुनुहुन्छ साइकलहरू।
ठिक छ।
जानु उयो कुदाउनु भने जानु हल्का छ,
अझै रिजेछ नि, उकालोमा हिँड्नुपर्छ क्या, उकालो ओह्रालोमा नि।
उयो कुदाउनु भने जानु बडा हल्का हुन्छ त्यो।
दाम पनि त छ नि त त्यो।
सँग मेरो भिडियो गरेर म ट्राई गर्नु पर्यो दाइको एकचोटि।
मान्छे गरेर अहिले सबै ट्याक्क यहाँ कि मान्छे गरेर।
अनि बुढाबुढीले कुदाउन पनि हुन्छ होला हौ यस्तो त।
हुन्छ नि, यो त एक्सर्साइज हो नि त, एक्सर्साइजको लागि हो, सजिलो हुन्छ नि।
हल्का हुन्छ त।
उयो भइहाल्छ नि यो त। ब्रेकहरू नै क्या स्मुथ हुन्छ क्या, एयर ब्रेक हो।
होइन, ओरिजिनल ब्रेक।
ब्रेक पनि अनि कस्तो लाग्छ त नि, सस्पेन्सन पनि एयरै होला यो। दाइ, कुन कुन उयो साइकल हो यो?
यो कन्फिट हो कि चाइनिज हो?
ए हो,
तर राम्रो ब्रान्डको हो चाइनिज ब्रान्ड।
चाइनिज पनि राम्रो हुन्छ नि।
कन्फिट हो।
1/12 को रहेछ। भाइ, ट्राई गर्ने?
गरौँ न।
गर न देख। आऊ यता आऊ। ल, सङ्गम भाइले पनि ट्राई हान्दैछ।
त्यो ड्रपर पनि चलाउँदा नि, ड्रपर।
ए, ड्रपर उयो हो सिट। ए, अनि 1/12 को छ नि त गियर सेटअप पनि, अनि ब्रेक पनि त्यस्तै हो फेरि। यहाँ चाहिँ फेरि यो क्या, यहीँबाट उयो गर्नु मिल्छ क्या सिट।
ड्रपर यो यहाँ थिच्नु कि आइहाल्छ माथि।
अँ, राम्रो खालको साइकलमा यस्तो हुन्छ क्या।
सिट घटाउनु बढाउनु हुन्छ।
ए ल साथीहरू, हामी चाहिँ फाइनली घुरिसकेको छौँ होइन, तल आइपुगिसक्यौँ। अनि गाइज, हामीले जे होस् एउटा राइडर दाईलाई भेट्यो, खुसी लाग्यो होइन। उहाँ चाहिँ 2 वर्ष अगाडिदेखि कुदाइराख्नु भएको रहेछ साइकल होइन। अनि साइकलको दामले पनि हामीलाई हल्का हल्लायो। उहाँको त्यो के भन्छ गियर सेटअपले मात्रै पनि हाम्रो चाहिँ साइकल आउने रहेछ होइन। तर केही छैन, हजुरहरूको माया साथ सपोर्ट मिल्यो भने हामी पनि लिनेछौँ कुनै दिन। माया चाहिँ देखाइदिनु होला गाइज होइन। मेहनत गरिराखेको छु मैले पनि होइन, तपाईँहरूको माया साथ सपोर्टको धेरै नै खाँचो छ मलाई। त्यही हो, अब अहिले चाहिँ अब यस्तै छ, सर्ट राइड हानिँदैछ होइन, हामी पनि बिस्तारै हान्नेछौँ लङ राइड, हल्का बानी बसाइँदैछ अहिले चाहिँ। र त्यही हो, अब हामी निकै तल आइसक्यौँ अहिले चाहिँ। अनि ओह्रालोमा चाहिँ सर्र कुदिरहेछ होइन, खासै पाइडल पनि मारिराख्नु परेको छैन, बाटो हल्का ओह्रालो ओह्रालो छ। अहिले रमाइलो भएर छ नि होइन भाइ? चाकको त त्यस्तै हो, अब घरमा गएर ल्यान्डिङ हान्नुपर्छ। अनि त्यही हो गाइस, यत्रो मेहनत गरिरहेको छु, कृपया अलिक माया देखाइदिनु पर्यो, सपोर्ट देखाइदिनु पर्यो गाइजहरूले। यदि नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज। तपाईँहरूको एक एक सब्सक्राइबले पनि मलाई धेरै टेवा पुग्नेछ होइन। मैले सोचिरहेको छु अब केही गरौँ होइन, युट्युबबाटै केही गरौँ, फेसबुकहरूबाटै केही गरौँ भनेर सोचिरहेको छु। हजुरहरूको माया साथ सपोर्टको धेरैभन्दा धेरै अपेक्षा राखेको छु मैले। र त्यही हो गाइस होइन, तपाईँहरू पनि केही गर्नु चाहनुहुन्छ भने चाहिँ भोलिबाट भनेर चाहिँ नपर्खिनु होला होइन, गर्दै जाने हो, एक्सपिरियन्स बटुल्दै जाने हो होइन। पर्खिनु भयो, समयलाई पर्खिनु भयो भने चाहिँ काम छैन, समयले तपाईँलाई चाहिँ पर्खिँदैन है गाइस। त्यही भएर जे आँट्नु भएको छ, जे गर्नु मन लागेको छ त्यो चाहिँ गरिहाल्नु होला होइन। भोलिको दिनमा रिग्रेट नहोस् यार, हुन्छ त हुन्छ, हुँदैन त हुँदैन, एटलिस्ट ट्राई त गर्यो भन्ने खालको त हुनु पऱ्यो नि त। हुनु त हुन्छै हुन्छ, गरेपछि मेहनत गरेपछि नहुने भन्ने कुरो हुँदैन। तर गाइस मेरो हात गल्यो यार लास्ट, ए भाइको चाक दुख्यो रे, मेरो हात गल्यो। र त्यही हो गाइस, अब अहिले हेरौँ है त कहाँ पुगेर हामी भेट हुन्छौँ। यसरी बोलेर हिँड्नु गाह्रो भयो यहाँनिर, अब मोबाइल होल्डर नकिनी भएको छैन गाइस। ल एकछिनमा भेटौँ है त।
वा सहायता प्रदान गर्ने वा पीडितलाई अस्पताल पुर्याउने क्रममा असल मनसायका साथ काम गर्दा कुनै छुटपटक लागेमा वा मितिमिति भए तापनि असल नियोगकर्तालाई कुनै पनि व्यवहारिक तथा फौजदारी कारबाहीका लागि जिम्मेवार बनाइने छैन।
ल साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँनिर धरमपुर आइसकेको छौँ होइन। यहाँनिर खाजा खानुको लागि यहाँ टक्कसँगले अब हामी खाजा हान्ने कुरो हुन्छ।
यसको अर्थ कसैले मानवीय भावनाले घाइतेलाई अस्पताल लैजाँदै गर्दा वा आफू पनि घाइते भए भुक्तान गर्ने व्यक्तिलाई
गर्मीले फाक भयो।
पुरै घुम्दैन त हौ यता।
कानुनले कुनै पनि प्रकारको दोष लगाउने छैन। पीडितले असल नियोगकर्तालाई कुनै पनि पुरस्कार वा लाभ गर्ने असर
भाइ कस्तो फिल भइरहेछ अहिलेसम्म?
पसिनाले च्याप्पै भइसक्यो।
नसारेका स्वेच्छाले दुर्घटनामा
गर्मी।
मैले ज्याकेट चाहिँ लुकाइराखेको थिएँ पानी पर्छ भनेर, तर परेन, निकालिदिएँ।
स्थलमा मानसिक सावधानीपूर्वक प्राथमिक उपचार गर्ने, हेरचाह गर्ने वा सहायता प्रदान गर्ने व्यक्ति भएर स्पष्ट
हजुर ल गाइज, अब खाजा खाएर भेटौँ है त अहिले।
यता त आउँदैन रहेछ।
दुर्घटनामा परेका घाइते।
गाइज यो होटलमा चाहिँ महँगो रहेछ लास्टै। ला के गरेको भाइ? आयो भाइको मोबाइल के गरेको भाइ?
उयो चेन लाउने बिर्सेछु क्या।
चलिरहेछ गिदी हुन्छ त अनि भाइ।
साइकल त हावाले हेर्नु नि।
हावाले नै उडाइदिनु खोज्दैछ। गाइजहरू यदि तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ होइन हामी जस्तै, अनि टक्क अब भोक लाग्छ तपाईँहरूलाई होइन, खाजा खाने ठाउँमा जानुहुन्छ होइन, सबैभन्दा पहिला चाहिँ खाजाको दाम सोध्नु होला गाइस। म चाहिँ यहाँनिर एकदम चिन्तित भएर बसिरहेको छु यार। नाथे यार, पुरीलाई पनि अब 100 रुपियाँ पर्न थाल्यो भनेपछि हामी जस्तो गरिबहरू त मर्ने रहेछौँ। अब यसो खाजा खाएर जाउँ न त भनेर छिरेको त पुरी हानेको मात्रै 100 रुपियाँ यार। बरु 20 रुपियाँ थपेर मासु भुजाइ खाइन्थ्यो यस्तो थाहा पाएको भए। त्यही भएर कृपया तपाईँहरू पनि अब कतैतिर हिँड्दै हुनुहुन्छ भने चाहिँ सोधेर मात्रै खानु होला खाजा।
तपाईँको भ्लगको नाम के हो दाइ?
कता हो राइडरहरू?
भ्लगको नाम के हो दाइ?
मेरो सोनाम भ्लग छ हौ। त्यही हो है गाइज यार, गाह्रो छ कुन्ताको यहाँनिर पैसा धेर भएको होइन, लास्ट बिजोग भयो यार। भाइ के भयो?
Moonlight spills through the velvet
मेरो नयाँ राइडर भाइले फेरि भरे सब्सक्राइब हान्नु नि ल हाम्रो च्यानल।
leaving its mark.
अरे भाइले त फेरि यता घुमाएर फर्काएर
The earth's gentle sigh,
फेरि हान्नु त।
to the open
आ खतरा हानिदिने रहेछ नि त।
Whispering pine,
अरे भाइ त के हो, विली मास्टर रहेछ त नि। मजा आयो?
पनि हानिदिन्छु।
लु त लु त। अरे खोइ त अनि।
त्यो ब्रेकै भएको।
ए हो, आमा भरे भ्लगमा आउने हो यार भाइको, खतरा यार। अरे उयो अर्को पनि ट्राई गर्ने कि?
अर्को।
ल ल ल आयो, तर भेट्दैन होला भाइले दुइटै साइकल ट्राई हानिदिने अरे।
ए तपाईँहरू कहाँको?
ला त्यो भाइले गियर चलाए जस्तो छ यार, चेन फुकाले जस्तो छ। ए होइन रहेछ। हामी के खाएको?
न्यारिका स्कुल नै।
आ के हो भाइले त?
न्यारिका स्कुल।
न्यारी स्कुलै हो त नि ऊ। हो र? ए लु भयो भाइ, भयो होला। आमा खतरा हानिदिएको यार केटाहरूले। कस्तो लाग्यो? कुन रहेछ? ठिक रहेछ हो।
यो।
ल भरे सब्सक्राइब गर्नु ल च्यानल।
हुन्छ।
ल साथीहरू फाइनल्ली हामी चाहिँ आइसक्यौँ घर होइन। भर्खर म पनि घर आइपुगेको। अनि राइड एकदम मजा भयो। आज चाहिँ जम्मा हामीले 30-35 किलोमिटर जति राइड गऱ्यौँ होला। र त्यही हो, एउटा साइक्लिङ दाइ पनि भेटाइयो होइन, धेरै कुराहरू एक्सपिरियन्स गरियो बाटोमा। तपाईँहरू पनि यदि खाजा खानु रोक्नुहुन्छ भने चाहिँ कृपया पहिला दाम सोधेर मात्र खानु होला। हामी चाहिँ स्क्यामै भयो होइन। हुनु त 100 रुपियाँ त धेरै होइन, त्यही पनि अब हामी जस्तोको लागि त धेरै नै हो गाइज होइन। आइहाल्छ नि ठोक्यो। त्यही हो, अब आजको लागि यति नै गाइज होइन। थकित भयो, अब रेस्ट गर्नुपर्छ, भिडियो एडिट सिडिट गर्नुपर्छ होइन। र म यो भिडियो अहिले एकछिनमा नै हाल्छु गाइज होइन।
आजको लागि यति नै। फेरि म अब कन्टिन्यू भोलि पनि राइड जानेछु होइन। भोलि अर्को ठाउँको भ्लग लिएर म उपस्थित हुने नै छु होइन। I hope मौसमले चाहिँ मलाई साथ दियोस्। पानी चाहिँ परेन भने म स्टार्ट चाहिँ गर्छु गाइस होइन। पानी पऱ्यो भने चाहिँ अब के भन्नु सकिँदैन, पानी परेन भने चाहिँ म निक्लिन्छु भोलि पनि गाइस। ल त्यही हो, आजको लागि यति नै। भोलि अर्को नयाँ भ्लगको साथ हजुरहरूलाई भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि हस्त नमस्ते, बाई बाई।